आजको यो युगको आवश्यकता हो IT field र IT फिल्डले नै व्यक्तिलाई व्यक्तिसँग जोडेको छ, समाजलाई समाजसँग जोडेको छ, देशलाई देशसँग जोडेको छ र पुरा विश्वलाई एक आपसमा जोडेको छ र जसमा महत्त्वपूर्ण भूमिका छ डेस्कटप कम्प्युटर, ल्यापटप र मोबाइल फोनको। मल्टी ब्रान्डका ल्यापटपहरू मार्केटमा एभाइलेबल छन्, जस्तै MacBook, Dell, HP, Acer, Lenovo, Toshiba, Gateway, Sony र अन्य मल्टी ब्रान्डका ल्यापटपहरू हामी मार्केटमा देख्न सक्छौँ। आज हामी यही मल्टी ब्रान्डका ल्यापटप, यस मध्येमा केही ल्यापटप तपाईहरूसँग पनि छन्, यही ल्यापटपहरूको समस्या र उसको समाधानको बारेमा कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस्, यही ल्यापटप सम्बन्धी समस्या र यसको समाधानको बारेमा म हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीको तर्फबाट सम्पूर्ण देश तथा विदेशमा रहनुभएका हाम्रा नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईँको ल्यापटपमा के कस्ता समस्याहरू आउन सक्छन् त्यसको बारेमा म तपाईँहरूलाई केही जानकारी गराउन सक्छु। जस्तै के तपाईँको ल्यापटप स्लो भएको छ, के तपाईँको ल्यापटप ह्याङ भएको छ, के तपाईँको ल्यापटप अन नै भएको छैन, के तपाईँको ल्यापटप ओभरहिट भएको छ, के तपाईँको ल्यापटपमा डिस्प्लेको समस्या छ, के तपाईँको आफ्नो ल्यापटपको सर्भिस तपाईँले समयमा गराउनु भएको छ, के तपाईँले ल्यापटप किनेको 2 वर्ष वा सोभन्दा बढी भइसकेको छ, के तपाईँको ल्यापटपमा पहिलाको जस्तो पर्फर्मेन्स दिएको छैन। यी सम्पूर्ण समस्याहरूको समाधान आज हामी यो भिडियो मार्फत गर्नेवाला छौँ। आउनुहोस्, यो भिडियोमा हामी तपाईँलाई यो समस्या मात्रै होइन, यसको समाधानको बारेमा पनि जानकारी दिन गइराखेका छौँ। तपाईँहरूले देख्नुभयो, जस्तै समस्याहरू धेरै छन्, हजुर, त्यस्तै समाधानहरू पनि धेरै छन्। जस्तै कोहीले भन्छ तपाईँले ऱ्याम फेरिदिनुहोस्, कसैले भन्छ तपाईँको कम्प्युटरमा हार्ड डिस्क हालिदिनुहोस्, एसएसडी राखिदिनुहोस्, कसैले भन्छ तपाईँको कम्प्युटरमा भाइरस लागेको छ, एन्टिभाइरस हालिदिनुहोस्, कसैले भन्छ तपाईँको कम्प्युटर धेरै पुरानो भयो, अब यसलाई फर्मेट गर्नुपर्ने हुन्छ। हजुर, यी सबै समाधान हुन्। तर समाधान हामी के को लागि गर्न गइराखेका छौँ? तपाईँको ल्यापटपमा धेरै समस्याहरू छन् र त्यसको एक मात्र सर्वप्रथम गर्नुपर्ने समाधान हो ल्यापटपको सर्भिसिङ। हजुर, ल्यापटपको सर्भिसिङ गरेर तपाईँको ल्यापटपमा 90% सम्म पर्फर्मेन्सको वृद्धि हुन्छ। हजुर, 80% रिजन छ तपाईँको ल्यापटपलाई स्लो बनाउने, त्यो हो डस्ट। यदि तपाईँको ल्यापटपमा डस्ट इन्सर्ट गरेको छ, तपाईँको ल्यापटप ओभरहिट भएको छ, तपाईँको ल्यापटप स्लो भएको छ, त्यो मुख्य कारण हो डस्ट। त्यसको लागि एकमात्र समाधान हो सर्भिसिङ। आज हामी तपाईँलाई ल्यापटपको सर्भिसिङको बारेमा बताउन गइराखेका छौँ। हुन त मल्टी ब्रान्डका ल्यापटपहरू हुन्छन्, मल्टी ब्रान्डको ल्यापटपहरूलाई खोलेर सर्भिस गर्ने समाधान पनि फरक फरक हुन्छन्। आज हामी तपाईँहरूलाई तीमध्येमा एउटा ल्यापटपको सर्भिसिङ गरेर देखाउनेवाला छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ कति सजिलोसँग हामी हाम्रो ल्यापटपको सर्भिस गर्न सक्छौँ र यो सर्भिसिङ गर्नलाई तपाईँहरूलाई यो भिडियोले 100% मद्दत गर्नेछ। हामी एक एक चिजलाई तपाईँलाई डिटेलमा बताउनेछौँ, डिटेलमा सिकाउनेछौँ। त्यसले गर्दा तपाईँ यो भिडियोलाई राम्रोसँग अन्तिमसम्म हेर्नुहोला। आज हामी हाम्रो डेलको ल्यापटपको सर्भिसिङ गर्न गइराखेका छौँ। सर्वप्रथम हामीसँग भएको यो ल्यापटपलाई हामीले सटडाउन गरिदिएका छौँ र यसलाई हामी वान बाई वान सर्भिसिङ गर्नेवाला छौँ। तपाईँ कन्टिन्यू यो भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। It's my promise, यो भिडियोको सहायताले घरमा बसी बसी तपाईँले आफ्नो पर्सनल ल्यापटपलाई पनि सर्भिसिङ गर्न सक्नुहुन्छ। अब हामी ल्यापटपलाई सर्भिस गर्नको लागि केही टुल्सहरूको आवश्यकता हुन्छ। त्यो टुल्सहरूलाई हामीले राखेका छौँ। यो सबै टुल्सहरू हामीलाई ल्यापटप एसेम्ब्लिङ गर्ने बेलामा, ल्यापटप सर्भिसिङ गर्ने बेलामा चाहिन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो टेबलमा आवश्यक सम्पूर्ण टुल्सहरूलाई राखेका छौँ। सर्वप्रथम हामीले ब्याट्रीको दुवै साइडको लकलाई हामीले यसरी खोल्छौँ। ब्याट्रीको लक खोलिसकेपछि हामीले ब्याट्रीलाई यहाँबाट रिमुभ गरिदिन्छौँ। त्यसपछि स्क्रुड्राइभरको सहायताले हामी यसको सम्पूर्ण स्क्रुहरूलाई वान बाई वान ल्यापटपबाट हामी रिमुभ गरिदिन्छौँ।
यसरी हामी सम्पूर्ण स्क्रुहरूलाई खोलिदिन्छौँ र सेफ तरिका साथ राखिदिन्छौँ। त्यसपछि तपाईले देख्नु भएको छ यहाँ ब्याक साइडमा यो ट्रे, यो ब्याक कभरलाई हामीले यहाँबाट खोलिदिन्छौँ। ब्याक कभर खोलेर हामी सुरक्षित साथ राखिदिन्छौँ। ब्याक साइडमा तपाईले देख्न सक्नुहुन्छ हामी यहाँबाट ऱ्याम र हार्ड डिस्कलाई रिमुभ गर्छौँ। सर्वप्रथम म तपाईलाई यहाँ देखाउन चाहन्छु, ऱ्यामको दुवै साइडको लकलाई हामी यसरी धकेलेर ऱ्यामलाई यहाँबाट रिमुभ गर्न सक्छौँ। त्यसपछि हार्ड डिस्कको चारवटा कर्नरमा यहाँ चारवटा स्क्रु लगाएको छ। हामी वान बाई वान हार्ड डिस्कको स्क्रुहरूलाई यहाँबाट ओपन गरिदिन्छौँ। हार्ड डिस्कको चारवटै स्क्रु ओपन भइसकेपछि हार्ड डिस्क हामी ल्यापटपबाट सजिलोसँग रिमुभ गर्न सक्छौँ। यसरी हामी हाम्रो हार्ड डिस्कलाई यहाँबाट हामी ओपन गरिदिन्छौँ। हार्ड डिस्कको कनेक्टर तपाईले यहाँ देख्न सक्नुहुन्छ। हार्ड डिस्कको कनेक्टरलाई हामी यहाँबाट सजिलोसँग पुस गरेर निकालिदिन्छौँ। हाम्रो हार्ड डिस्क बाहिर आइसकेको छ। हार्ड डिस्कलाई पनि हामी साइड गरिदिन्छौँ। अब यो स्क्रु रिमुभ गरिसकेपछि हामी देख्न सक्छौँ यहाँबाट हाम्रो डिभिडी आउट हुन्छ। डिभिडीलाई पनि हामी यहाँबाट निकालिदिन्छौँ। डिभिडी निकालिसकेपछि अब हामी ल्यापटपको अगाडिको भागमा जान्छौँ। ल्यापटपको अगाडिको भागबाट हामी सर्वप्रथम ल्यापटपको किबोर्डलाई यहाँबाट रिमुभ गर्छौँ। ल्यापटपको किबोर्ड निकाल्नको लागि यहाँ विशेष ध्यान दिनुपर्ने हुन्छ। ल्यापटपको किबोर्ड निकाल्नलाई यहाँ साइडमा लक दिएको हुन्छ। यो लकलाई हामी यसरी यहाँ पुस गरेर निकाल्न सक्छौँ। यसरी पुस गरेर हामी निकाल्न सक्छौँ। ल्यापटपको किबोर्ड बाहिर आइसकेको छ। यहाँ म विशेष देखाउन चाहन्छु, ल्यापटप किबोर्ड कनेक्टरलाई निकाल्नको लागि यहाँ थोरै म चिम्टाको सहायताले देखाउन चाहन्छु। थोरै यसलाई हामी यसरी उठाएर हामी यहाँबाट रिमुभ गर्न सक्छौँ। ल्यापटपको किबोर्ड पनि आउट भइसकेको छ। हामी ल्यापटपमा यहाँ देखिरहेछौँ 1, 2, 3, 4, 5, 6 र 7, सातवटा स्क्रु हामी देखिरहेछौँ। हामी वान बाई वान ल्यापटपको यो सातवटै स्क्रुलाई यहाँबाट निकाल्छौँ। यो निकालिसकेपछि यसको टप कभर आसानीसँग खुल्छ र हामी ल्यापटपको फ्रन्ट भाग र ब्याक भागलाई छुट्याउन सक्छौँ। अब हामीले ल्यापटपमा माथि फ्रन्ट कभरमा भएका सम्पूर्ण स्क्रुहरूलाई खोलिसकेका छौँ। अब यहाँ हामीले देख्न सक्छौँ यहाँ कनेक्टर दिएको छ। यी कनेक्टरको लकलाई हामी थोरै पुस गरेर यहाँबाट हाम्रो सम्पूर्ण केबलहरूलाई यहाँ कनेक्टरबाट निकालिदिन्छौँ। अब हामी यो ल्यापटपको फ्रन्ट कभरलाई थोरै यहाँबाट पुस गरेर यसरी निकालिदिन्छौँ। यो कभरलाई साइड गरिदिइसकेपछि अब हामी देख्न सक्छौँ यहाँ हामीले ल्यापटपको मदरबोर्ड देखिराखेका छौँ। मदरबोर्डलाई अब हामीले सर्भिस गर्नु छ वान बाई वान। त्यसले गर्दा हामीले सर्वप्रथम यो मदरबोर्डलाई खोल्नुपर्ने हुन्छ। तपाईले विशेष ध्यान यहाँ के दिनुपर्ने हुन्छ, कहाँ कहाँ स्क्रुहरू लगाएको छ र कुन कुन कस्तो किसिमको स्क्रु लगाएको छ त्यसलाई विशेष ध्यान दिनुहोला। बल्ल हामी यसलाई रिमुभ गर्न सक्छौँ। सर्वप्रथम हामी देख्न सक्छौँ यसको माथिल्लोपट्टि यहाँ यो भागमा यसको स्पिकरहरू लगाएको छ। हामी सर्वप्रथम यो स्पिकरहरूलाई यहाँबाट रिमुभ गर्छौँ। र यसको कनेक्टरलाई यहाँ तपाईले देख्न सक्नुहुन्छ, यो कनेक्टरलाई पनि हामी यहाँबाट रिमुभ गर्छौँ। त्यस्तै हामी अर्को साइडको स्पिकरलाई पनि हामी यहाँबाट रिमुभ गर्छौँ। यसलाई पनि हामी अब साइड राखिदिन्छौँ। अब यहाँ भएको सम्पूर्ण स्क्रुहरूलाई हामी स्क्रुड्राइभरको सहायताले ओपन गर्छौँ। विशेष ध्यान राख्नुहोला, जस्तै तपाईले देख्न सक्नुहुन्छ, म यहाँ तपाईलाई देखाउन चाहन्छु बी अर्थात् बोर्ड भनेर यहाँ मार्किङ गरेको छ। अब हामी वान बाई वान बोर्डमा भएको सम्पूर्ण स्क्रुहरूलाई यहाँबाट हामी रिमुभ गर्छौँ। यहाँ बोर्डमा वाइफाई कार्ड दिएको छ।
यो वाइफाई कार्डलाई पनि हामी यहाँबाट रिमुभ गर्छौँ। वाइफाईमा तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ। यहाँ जुन मार्किङ गरिएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईले, यहाँ ब्ल्याक कलर ब्ल्याक वायरको लागि मार्किङ गरिएको छ, व्हाइट कलर व्हाइट कलरको लागि मार्किङ गरिएको छ। यो चिजलाई तपाईले ध्यान दिनुपर्ने हुन्छ। अब हामी वाइफाई कार्डलाई पनि यहाँबाट रिमुभ गरिदिन्छौँ र यो दुईटै वायरलाई यहाँबाट हामी डिस्कनेक्ट गरिदिन्छौँ। त्यसपछि यहाँ हामी देख्न सक्छौँ डिस्प्ले केबल कनेक्टर यहाँ दिएको छ। यो डिस्प्ले केबल कनेक्टरलाई पनि हामी बोर्डबाट रिमुभ गरिदिन्छौँ। अब हामी यहाँ हाम्रो डिसी कनेक्टरलाई हामी मदरबोर्डबाट रिमुभ गरिदिन्छौँ। त्यसपश्चात यहाँ हाम्रो सीपीयू कुलिङ फ्यान छ। सीपीयू कुलिङ फ्यानको कनेक्टरलाई हामी यहाँबाट रिमुभ गरिदिन्छौँ। तपाईले देख्न सक्नुहुन्छ। अनि सीपीयू कुलिङ फ्यानलाई एज it is हामी यहाँबाट हटाइदिन्छौँ। यसको ब्याक साइडमा हामी यहाँ डस्ट देख्न सक्छौँ। अब हामी मदरबोर्डलाई यहाँबाट हल्का साथ उचालेर यहाँबाट हामी रिमुभ गर्छौँ सावधानीपूर्वक। तपाईले देख्न सक्नुहुन्छ यहाँ केसमा कति धुलो छ, कसरी यहाँ धुलो जम्मा भएको छ। अब यो माथिल्लो टप प्यानललाई हामी साइड गरिदिन्छौँ र अब हामी हाम्रो मदरबोर्डलाई क्लिन गर्छौँ। हिटसिङ्कको मुनि हामी यहाँ प्रोसेसर देखिरहेछौँ, यहाँ ग्राफिक चिप छ र यहाँ हाम्रो मेन चिप छ। अब यो कसरी हामी यसलाई सर्भिस गर्ने, त्यसको लागि सर्वप्रथम हामी हिट सिङ्कको यहाँ दिएको स्क्रुहरूलाई खोल्छौँ। प्रोसेसरलाई टाइटसँग कसिएको छ, जहाँ चारवटा स्क्रु हामीले खोल्यौँ। प्रोसेसरलाई खोले पश्चात हामी यहाँ दिएको दुईटा स्क्रुहरूलाई खोल्छौँ। हाम्रो हिट सिङ्क खोलिसकिएको छ। म यसलाई यहाँ अब फर्काएर देखाउन चाहन्छु। हामी यहाँ देख्न सक्छौँ कुलिङ पेस्ट र कुलिङ प्याड यहाँ लगाइएको छ। कुलिङ पेस्ट यहाँ सुकिसकेको छ, जसलाई हामी पूर्ण रूपमा कटन र पेट्रोलको सहायताले हामी यहाँबाट वास गरिदिन्छौँ। यो पुरानो कुलिङ पेस्टलाई पूर्ण रूपमा हामी यहाँबाट क्लिन गरिदिन्छौँ। क्लिन गरिदिइसकेपछि मात्र हामी यहाँ नयाँ पेस्ट राख्न सक्छौँ। तपाईले देख्न सक्नुहुन्छ। अब हामीले यहाँबाट कुलिङ पेस्टलाई क्लिन गरिसकेका छौँ। हाम्रो तिनटै चिपमा यहाँ कुलिङ पेस्ट छैन अब। र हामी यहाँ हिट सिङ्कमा भएको पुरानो कुलिङ पेस्टलाई पनि हामी यहाँबाट क्लिन गरिदिन्छौँ। हिटसिङ्कमा भएको पेस्टलाई पनि हामीले यहाँबाट क्लिन गरिदिइसकेका छौँ। यो कुलिङ प्याडलाई पनि हामी यहाँबाट हटाइदिन्छौँ। यसको ठाउँमा हामी यहाँ नयाँ प्याड प्लेस गर्छौँ। अब हाम्रो प्रोसेसरमा यहाँ थर्मल कुलिङ पेस्ट राख्दैछौँ। त्यसपछि हामी यहाँ हाम्रो ग्राफिक चिपमा पनि थर्मल कुलिङ पेस्ट राख्दैछौँ। सेन्टरमा हामी राख्न सक्छौँ। यहाँ यो पेस्ट यस्तै बक्समा पनि आउँछ र हामी यस्तो सिरिन्जमा पनि देख्न सक्छौँ। अब हामीसँग बक्सवाला छ, सिरिन्जवाला छ, हामी जुन पेस्ट पनि यहाँ राख्न सक्छौँ। अब हामी यो कुलिङ प्याडलाई हाम्रो आवश्यकता अनुसार काटेर यहाँ हामी ग्रिन चिपमाथि राख्दैछौँ। अब हामी यहाँ दुई ठाउँमा पनि नयाँ कुलिङ प्याड राखिदिन्छौँ। यहाँ हामीले दुवै ठाउँमा नयाँ कुलिङ प्याड राखिदिइसकेका छौँ। हामी अब यहाँ यो हिट सिङ्कलाई हाम्रो आफ्नो ठाउँमा यो हिटसिङ्कलाई अब हामी कसिदिनेछौँ। अब हामी हिटसिङ्कमा भएको स्क्रुहरूलाई अपोजिट साइडमा यसरी हामी कस्ने गर्छौँ वान बाई वान। त्यसपछि ग्राफिक चिप माथि भएकोलाई हामी कस्छौँ। सबै स्क्रु हामीले कसिसकेपछि तपाईले नर्मल कटनको सहायताले तपाईले बोर्डलाई क्लिन गर्न सक्नुहुन्छ। म पुरै बोर्डलाई क्लिन गर्दैछु राम्रोसँग। सम्पूर्ण बोर्डमा कहीँ कतै पनि कुनै पनि किसिमको डस्ट हुन भएन। ब्याक साइडमा पनि हामी बोर्ड क्लिनरको सहायताले ब्याक साइडमा पनि हामीले यसको प्रयोग गर्न सक्छौँ। हामी पुरा बोर्डलाई राम्रोसँग कटन ब्रसको प्रयोग कृपया नगर्नुहोला। ड्राई क्लोथ कपडा प्रयोग गर्न सक्नुहुन्छ तपाईले। ब्रसको प्रयोग किन नगर्नुहोला भने किनकि ब्रस हामीले बोर्डमा लगाउँदा स्ट्याटिक चार्ज क्रिएट हुन सक्छ। यदि तपाईसँग इलेक्ट्रोस्ट्याटिक ब्रस छ भने तपाईले प्रयोग गर्न सक्नुहुन्छ। अब हामी बोर्ड बाहेक अरू सम्पूर्ण रहेका ल्यापटपका सामानहरूलाई हामी क्लिन गर्न गइराखेका छौँ। वान बाई वान हामी सबैलाई क्लिन गर्छौँ। सर्वप्रथम हामी फ्यानलाई क्लिन गर्छौँ। फ्यानलाई भित्र बाहिर तपाईले देख्न सक्नुहुन्छ, फ्यानमा भित्र पनि डस्ट पुगेको छ। भित्र बाहिर पूर्ण रूपमा टुथब्रसको सहायताले तपाईले आफ्नो सीपीयू कुलर फ्यानलाई राम्रोसँग क्लिन गर्न सक्नुहुन्छ। दुवैतिरबाट यसरी हामी हाम्रो फ्यानलाई क्लिन गरिदिन्छौँ। सामान्य पम्पको सहायताले, हामीसँग हाते पम्प छ, यदि ब्लोअर छ भने हामी ब्लोअर पनि लगाउन सक्छौँ। हाते पम्पको सहायताले हामी सम्पूर्ण डस्टलाई यहाँबाट क्लिन गरिदिन्छौँ। ल्यापटपको भित्री केसलाई पनि हामी ब्रसले राम्रोसँग क्लिन गरिदिन्छौँ। यहाँ भएको सम्पूर्ण डस्टलाई हामी क्लिन गरिदिन्छौँ। ब्लोअरको सहायताले यसमा भएको डस्टलाई हामी उडाउन सक्छौँ अथवा हामी हाते ब्लोअर अथवा पम्पको सहायताले पनि हामी यसको सम्पूर्ण डस्टलाई यहाँबाट उडाएर क्लिन गरिदिन्छौँ। फेरि पम्पको सहायताले हामीले यहाँ भएको सम्पूर्ण डस्टलाई उडाउन सक्छौँ। यदि पम्प छैन भने हामी ब्लोअर लगाउन सक्छौँ, अदरवाइज तपाईले कटनको सहायताले पनि यसलाई राम्रोसँग क्लिन गर्न सक्नुहुन्छ। यस पश्चात हामी हाम्रो ल्यापटपमा रहेको टप कभरलाई पनि हामी राम्रोसँग कटनको सहायताले क्लिन गरिदिन्छौँ। दुवैतिरबाट टप कभरलाई पनि हामी क्लिन गरिदिन्छौँ। हामी ल्यापटपलाई यहाँ कस्न गइरहेछौँ। ल्यापटपमा सर्वप्रथम हामी हाम्रो मदरबोर्डलाई फिट गर्छौँ। फेरि एकपटक हामी यहाँ मदरबोर्डलाई फिट गर्दैछौँ। यसको यहाँ तपाईलाई म देखाउन चाहन्छु, यसको आफआफ्नो पोजिसनमा जहाँ भिजिए केबल कनेक्टर दिएको छ, भिजिएलाई भिजिएमा फिट गरौँ। HDMI, USB र अडियो कनेक्टर आफ्नो ठाउँमा फिट भइसकेपछि बोर्डलाई हामी आफआफ्नो ठाउँमा राम्रोसँग यहाँ बसाल्छौँ। बोर्ड बसिसकेपछि हामीले अब जहाँ जहाँबाट स्क्रु खोलेका थियौँ बोर्डको, ती स्क्रुहरूलाई अब हामी कसिदिन्छौँ। जहाँ जहाँ बी लेखेको छ त्यहाँ सम्पूर्णमा हामी बोर्डको स्क्रुहरूलाई कस्छौँ। सुरुमा हामीले खोले जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईले, यहाँ पनि बी मार्किङ गरेको छ। यहाँबाट पनि हामीले स्क्रु खोलेका थियौँ र यसलाई हामी आफ्नो ठाउँमा कस्छौँ। यहाँ पनि बी मार्किङ गरेको छ, हामी यहाँ पनि बोर्डको स्क्रु कस्छौँ। त्यसपछि फेरि हामी बी मार्किङ गरेको ठाउँमा यहाँ म देखाउन चाहन्छु तपाईहरुलाई, यहाँ पनि हामी स्क्रु कस्छौँ। अब यो हाम्रो बोर्ड फिक्स भइसकेको छ। यस पश्चात हामी फ्यानलाई जसरी हामीले सुरुमा रिमुभ गरेका थियौँ त्यसरी फ्यानलाई आफ्नो ठाउँमा हामी प्लेस गर्छौँ। कनेक्टरमा यसरी प्रेस गरिदिन्छौँ। अब डिस्प्ले केबल कनेक्टरलाई हामी यहाँ डिस्प्लेको ठाउँमा फिट गरिदिन्छौँ। डिसी ज्याकलाई, यो कनेक्टरलाई अब हामी यहाँ आफ्नो ठाउँमा फिट गरिदिन्छौँ। त्यसपछि हामीसँग वाइफाई कार्ड यहाँ हामी फिट गर्न गइराखेका छौँ। तर वाइफाई कार्डलाई फिट गर्नुभन्दा पहिला हामी एकपटक इरेजरको सहायताले यसको पिनहरूलाई हामी क्लिन गरिदिन्छौँ। यदि यसमा कुनै किसिमको कार्बनहरू जमेको भए यसले यसको कार्बनलाई हटाइदिन्छ, जसले गर्दा हाम्रो वाइफाई कार्डको रेन्ज राम्रो हुन्छ। अब यसलाई हामी आफ्नो ठाउँमा फिट गरिदिन्छौँ। यहाँ एउटा स्क्रु दिएको छ, हामी यसमा स्क्रु कसिदिन्छौँ। यहाँ हामी स्क्रु कसिदिन्छौँ। त्यसपछि हामीले जुन वायरलेसका तार हटाएका थियौँ, वाइटमा वाइट, यसलाई हामी टाइट गरिदिन्छौँ। ब्ल्याक कलरमा हामी ब्ल्याक कलरको वायरलाई यहाँ टाइट गरिदिन्छौँ। दुईटा राम्रोसँग कनेक्ट भइसकेको छ। त्यस पश्चात अब हामी यसको स्पिकरहरूलाई आफ्नो ठाउँमा हामी फिट गरिदिन्छौँ। स्पिकर फिट गर्नलाई it's very simple. यहाँ हामी दुवै ठाउँमा यसलाई लक गरिदिन्छौँ। फेरि यसको वायरलाई यहाँ कर्नरबाट हामी आफ्नो ठाउँमा यहाँ लगेर फेरि यो लकमा हामी यसलाई प्लेस गरिदिन्छौँ र स्पिकरको कनेक्टरलाई हामी यहाँ यसरी प्लेस गरिदिन्छौँ र यो हाम्रो स्पिकर पनि फिट भइसकेको छ। लगभग हामी यसको टप कभरलाई हामी आफ्नो ठाउँमा फेरि प्लेस गरिदिन्छौँ र यसलाई हामी पुस गरिदिन्छौँ। पुस गर्दा यो आफ्नो ठाउँमा लक भएर बस्छ। त्यसपछि यसको जुन हामीले सातवटा स्क्रु हामीले खोलेका थियौँ, वान बाई वान गरी यसको सम्पूर्ण स्क्रुहरूलाई हामी आफ्नो ठाउँमा कसिदिन्छौँ। यस पश्चात यसको जुन कनेक्टर दिएको छ, सम्पूर्ण कनेक्टरहरूलाई हामी वान बाई वान यहाँ आफ्नो ठाउँमा प्लेस गरिदिन्छौँ र यसलाई लक पनि गरिदिन्छौँ। त्यस्तै सेकेन्ड वान, यो हाम्रो टच प्याडको कनेक्टर रहेको छ। यसलाई पनि हामी यहाँबाट ओपन गरेर आफ्नो ठाउँमा प्लेस गरिदिन्छौँ। यो हाम्रो टच प्याडको कनेक्टर रहेको छ, यसलाई हामी आफ्नो ठाउँमा प्लेस गरिदिन्छौँ। यो अन अफ बटनको कनेक्टर रहेको छ, यसलाई हामी यहाँ आफ्नो ठाउँमा राम्रोसँग प्लेस गरिदिन्छौँ। थोरै यसको कनेक्टरलाई हामी यहाँ यसरी क्लिन गरेर यहाँ हामी फिट गरिदिन्छौँ। एकपटक यहाँ हेर्नुहोला, यसको लकलाई हामी यसरी ओपन गर्छौँ। किबोर्डको कनेक्टरलाई हामी यहाँ इन्सर्ट गर्छौँ र यो लक पिनलाई हामी राम्रोसँग क्लिप गरिदिन्छौँ। क्लिप गरिसकेपछि यसको किबोर्ड हामी यहाँ प्लेस गरिदिन्छौँ, पुस गरिदिन्छौँ। यसरी पुस गरिदिइसकेपछि यो आफ्नो ठाउँमा लक भइसकेको छ। अब ब्याक साइडमा हामी प्लेस गरिदिन्छौँ र यसको केबललाई एज it is हामी यहीँ लगाएर यसको लकमा प्रेस गरिदिन्छौँ ताकि यो राम्रोसँग यहाँ बसोस्। त्यसपछि हामी यसको चारवटा कर्नरमा रहेका चारवटै स्क्रुहरूलाई हामी कसिदिन्छौँ। यसरी हामीले यसका चारवटै स्क्रुहरूलाई आफ्नो ठाउँमा कसिसकेका छौँ। अब हामी ऱ्यामलाई यहाँ प्लेस गर्न गइरहेछौँ। ऱ्यामलाई प्लेस गर्नुभन्दा पहिला हामी यसको ऱ्यामलाई पनि इरेजरको सहायताले हामी राम्रोसँग क्लिन गर्छौँ, ताकि यसमा पनि कुनै किसिमको कार्बन जमेको छ भने त्यो कार्बन यहाँबाट राम्रोसँग क्लिन होस्। म तपाईलाई क्लिन गर्नुभन्दा पहिला एकपटक देखाउन चाहन्छु। यतापट्टि हामी क्लिन गर्दैनौँ, यतापट्टि मात्रै क्लिन गर्छौँ। हेर्नुहोस्, अब दुईटैको साइनिङ तपाईले देख्न सक्नुहुन्छ, एकतिर क्लिन गरेको र एउटा क्लिन नगरेको ऱ्याम। अर्थात् यस्तो कार्बनले पनि हाम्रो ऱ्याममा समस्या क्रिएट गर्न सक्छ। सो हामी इरेजरको सहायताले यसलाई हामी राम्रोसँग क्लिन गर्न सक्छौँ। क्लिन गरेर हामी ऱ्यामलाई पनि यहाँ आफ्नो ठाउँमा प्लेस गरिदिन्छौँ। अब हामी यसलाई प्याक गरिदिन्छौँ। हामीले ल्यापटप सर्भिसिङ गरिसकेका छौँ। लास्टमा हामी अब यो ब्याक कभरलाई यहाँ हामी कसिदिन्छौँ। ब्याक कभरलाई हामी राम्रोसँग कसिदिन्छौँ। सम्पूर्ण ल्यापटप कसिसकेको छ। अब हामी यहाँ यसको ब्याट्रीलाई प्लेस गरिदिन्छौँ। ल्यापटपको ब्याट्री प्लेस गरिसकेपछि आउनुहोस् हेरौँ, अब हामीले सर्भिसिङ गरिसके पश्चात हाम्रो ल्यापटप कस्तो अवस्थामा रहेको छ। हामीले ल्यापटप अन गर्यौँ, तपाईले देख्न सक्नुहुन्छ डिस्प्ले आइसकेको छ, ल्यापटप स्टार्ट भइसकेको छ, विन्डोज इनिसियलाइज हुँदैछ। यस पश्चात हाम्रो विन्डो खुलिसकेको छ। अर्थात् हामीले कम्प्लिटली हाम्रो ल्यापटपको सर्भिसिङ क्लिनिङ गरेर हामी यो अवस्थामा हामीले ल्यापटपलाई पुर्याइसकेका छौँ। देख्नुभयो तपाईहरुले कति सजिलोसँग हामीले ल्यापटपको एसेम्ब्लिङ गर्यौँ। यदि तपाईसँग कुनै पनि ब्रान्डको ल्यापटप छ भने तपाईले इजिली आफ्नो घरमा सर्भिसिङ र एसेम्ब्लिङ गर्न सक्नुहुन्छ। खासै गाह्रो कुरो त छैन, तर यसको लागि केही गाइडलाइन, केही गाइडेन्सको आवश्यकता पर्छ। आशा गर्दछु मेरो यो भिडियोले तपाईलाई यो गाइडलाइन प्रोभाइड गरेको छ। यदि यो भन्दा पनि तपाईलाई अरू कुनै हेल्पको आवश्यकता छ, माथि दिएको मेरो नम्बर, यसैमा मेरो व्हाट्सएप रहेको छ, भाइबर र टेलिग्राम नम्बर छ। तपाईलाई कुनै पनि किसिमको इन्फर्मेसन अथवा कुनै पनि किसिमको हेल्प चाहिएको छ भने मलाई अवश्य सम्पर्क गर्नुहोला। म तपाईलाई मद्दत गर्न पाएँ भने म एकदम आफूलाई भाग्यमानी ठान्नेछु। र तपाईलाई यो भिडियो यदि राम्रो लागेको छ भने तपाईले प्लिज प्लिज यसलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र यस्तै राम्रा राम्रा भिडियोहरू पाउनुको लागि तपाईले बेल आइकनमा अवश्य क्लिक गर्नुहोला। आजको यो भिडियोबाट म चिप लेभल गुरुजी लक्ष्मण भुसाल तपाईहरूसँग बिदा चाहन्छु। हस्, धन्यवाद।